देशभरि नेपाली जनतालाई जागृत हुन, सशक्त हुन र लोकतन्त्रको पक्षमा उभिन अपिल गर्छु।
जो हुकुम जो मुद्दा भनेर आऊ भित्ती पत्र राख्ने व्यवस्था हामीले खोजेका होइनौँ। मानव अधिकारको मौलिक सिद्धान्त के भन्छ भने जनताद्वारा निर्वाचित नभइकन कसैलाई पनि सत्ता सञ्चालन गर्ने अधिकार हुँदैन।
र यो देखिएको केही दिन यता देखिएको छिट्टापुट्टा घटना घुनपुतली हो। लोकतन्त्रमाथि लागेको घुनपुतली हामी निमिट्टान पार्नुपर्छ र लोकतन्त्रको विकल्प लोकतन्त्र हो। आम नागरिक र विशेष गरी हाम्रो सङ्घ संस्थाहरू, वृहत नागरिक समाजलाई के आग्रह गर्न चाहन्छु भने देशभरि लोकतन्त्र बलियो बनाउँ र यसै गरी राजनीतिक दललाई पनि अहिले देखिएको यो लोकतन्त्रको धब्बालाई अलिकति सिरियसली लिन र अलिकति सोच विचार गर्न र जनताको निराशालाई अलिकति धेरै विशेष गरी सेवा प्रवाहमा चाहिँ सशक्त प्रभावकारी बनाई चाहिँ अगाडि बढ्न आग्रह गर्छु।
त्यसो भएको हुनाले ज्ञानेन्द्रले चोर बाटोबाट अनेकलाई खटाएर अनेक भूकम्पहरू मचाइरहेका छन्। मलाई त दुःख लाग्छ र म विरोध पनि गर्न चाहन्छु। हिजो म ध्यानपूर्वक सुन्दै थिएँ नेपाल सरकारको क्याबिनेटको डिस्कस। क्याबिनेटको पहिलो निर्णय के हुनुपर्थ्यो भने ज्ञानेन्द्रलाई दिएको रासन र आसन भन्नाले आवास अनि सुरक्षा र भत्ता, त्यसबाट हिजै विमुख गर्नु पर्थ्यो।
र विशेष गरी यो लोकतन्त्रको धब्बा बोल्ने जो जो छ उनीहरूलाई चाहिँ देशद्रोहीको रूपमा, जघन्य अपराधको रूपमा चाहिँ यो घोषणा गरी कारवाही गर्न पनि म हार्दिक अनुरोध गर्छु।
प्रथम दृष्टिमा देखिएको कुरा छ, दुर्गा प्रसाईलाई कसले खटायो? पूर्वक यथार्थ बताउने कुरामा नेपालका सरकार।